आजबाट चाहिँ हामी मोमेन्ट डिस्ट्रिब्युसन मेथड सुरु गर्न जाँदैछौँ। अब मोमेन्ट डिस्ट्रिब्युसन मेथड भनेको चाहिँ इन्डिटर्मिनेट स्ट्रक्चर सल्भ गर्ने एउटा डिस्प्लेसमेन्ट मेथड अन्तर्गतको एउटा मेथड हो। अब यो चाहिँ के हो त भन्दाखेरि it is an iterative method. It is an iterative method of solving indeterminate structure. Indeterminate स्ट्रक्चरलाई चाहिँ यो मेथडले के गर्छ त भन्दाखेरि इटरेटिभली सल्भ गर्छ। अब हामीले इटरेटिभ मेथड भनेको चाहिँ हाम्रो न्युमेरिकल मेथड बाहेक हामीले हाइड्रोलिक्समा पनि के पढाएको थियौँ त भन्दाखेरि हार्डी क्रस मेथड भनेर पढाएको थियौँ। Hardy Krush method for solving pipe network. Pipe नेटवर्कमा इच पाइपमा कति कति डिस्चार्ज गएको छ भनेर हामीले हाइड्रोलिक्समा हार्डी क्रस मेथड युज गरेका थियौँ। यो मोमेन्ट डिस्ट्रिब्युसन मेथड पनि सेम प्रोफेसर हार्डी क्रसले नै 1932मा इन्ट्रोड्युस गरेको मेथड हो। So this method is also known as Hardy Krush method. अब यो मोमेन्ट डिस्ट्रिब्युसन मेथड चाहिँ के हो त भन्दाखेरि जस्तोसुकै इन्डिटर्मिनेट बिम अथवा फ्रेमहरूलाई पनि सल्भ गर्न सजिलै सल्भ गर्न सकिन्छ मोमेन्ट डिस्ट्रिब्युसन मेथडले। It is suitable for analysis of all types of indeterminate beams and frames. अब यो कसरी भन्ने कुरा हामी एकैछिनमा हेर्छौँ र यो मेथडलाई चाहिँ रिल्याक्सेसन मेथड पनि भनिन्छ। रिल्याक्सेसन मेथड याद छ भने हामीले न्युमेरिकल मेथडमा पनि पढेको यो मेथड। न्युमेरिकल मेथडमा के हुन्थ्यो त भन्दाखेरि हाम्रो रिल्याक्सेसन मेथडमा चाहिँ रेसिड्यू कम गराउँदै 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 गएर चाहिँ हामी के गर्थ्यौँ त सोलुसनतिर कन्भर्ज हुन्थ्यौँ। केमा त भन्दाखेरि न्युमेरिकल मेथडमा। अब हामी मोमेन्ट डिस्ट्रिब्युसन मेथडमा चाहिँ के हो त भन्दाखेरि यसलाई किन रिल्याक्सेसन मेथड भनेको त भन्दाखेरि यसमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि अनब्यालेन्स्ड मोमेन्टलाई, जोइन्टमा आउने अनब्यालेन्स्ड मोमेन्टलाई चाहिँ रिड्युस गर्दै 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 गएर चाहिँ हामी सोलुसनतिर कन्भर्ज हुन्छौँ। यो चाहिँ मोमेन्ट डिस्ट्रिब्युसन मेथडमा, त्यही भएर यसलाई के भनिएको त रिल्याक्सेसन मेथड पनि भनिन्छ। अब मोमेन्ट डिस्ट्रिब्युसन मेथडलाई स्लोप डिफ्लेक्सन मेथडसँग कम्पेरिजन गर्नु पर्दाखेरि चाहिँ के छ त भन्दाखेरि यो मोमेन्ट डिस्ट्रिब्युसन मेथड चाहिँ के छ त भन्दाखेरि easier and efficient than slope deflection equation method, than slope deflection method. अब कसरी भन्ने कुरा चाहिँ कसरी बुझ्न सकिन्छ त भन्दाखेरि हाम्रो स्लोप डिफ्लेक्सन मेथडमा चाहिँ हामी के गर्थ्यौँ त भन्दाखेरि सुरुमा फिक्स्ड इन मोमेन्ट लेख्थ्यौँ। त्यस पछाडि सेकेन्ड नम्बरमा आएर के गर्थ्यौँ त भन्दाखेरि स्लोप डिफ्लेक्सन इक्वेसन युज गरेर हामी के गर्छौँ त भन्दाखेरि स्लोप डिफ्लेक्सन इक्वेसनहरू युज गर्थ्यौँ। त्यस पछाडि 3 नम्बरमा के गर्छौँ त भन्दाखेरि हामी इक्विलिब्रियम कन्डिसन अप्लाई गरेर चाहिँ हामी के गर्थ्यौँ त भन्दाखेरि जोइन्ट इक्विलिब्रियम युज गरेर चाहिँ हामी यहाँबाट साइमल्टेनियस इक्वेसनहरू जेनेरेट गर्छौँ। अनि यो साइमल्टेनियस इक्वेसनहरूलाई सल्भ गरेर हामीसँग के आउँछ त भन्दाखेरि हामीसँग रोटेसन्सहरू आउँछ। अनि यो रोटेसनलाई फेरि स्लोप डिफ्लेक्सन इक्वेसनमा सब्सटिट्युट गरेपछि हामी बल्ल के गर्छौँ त फाइनल इन मोमेन्ट निकाल्थ्यौँ, फाइनल इन मोमेन्ट निकाल्छौँ। भनेपछि यो त के भयो, एकदम लेन्दी प्रोसेस पनि हो त, एकदम लेन्दी प्रोसेस भयो। सुरुमा फिक्स इन मोमेन्ट लेख्न पर्यो, स्लोप डिफ्लेक्सन इक्वेसन अप्लाई गर्न पर्यो, जोइन्ट इक्विलिब्रियम अप्लाई गर्न पर्यो, त्यहाँबाट इक्वेसन आउँछ, इक्वेसनलाई सल्भ गर्न पर्यो, सल्भ गरेर फेरि सब्सटिट्युट गर्न पर्यो, सब्सटिट्युट गरेर बल्ल हाम्रो फाइनल इन मोमेन्ट्सहरू आउँछ। तर अब यो मेथडलाई चाहिँ के गरियो त भन्दाखेरि यो मेथडलाई चाहिँ मोमेन्ट डिस्ट्रिब्युसन मेथडमा चाहिँ के गरियो त भन्दाखेरि replaced by iterative procedure. Iterative प्रोसेसले चाहिँ यो सबै झन्झटलाई चाहिँ के गर्यो त रिप्लेस गर्यो। त्यही भएर चाहिँ के हुने भयो त भन्दाखेरि हाम्रो स्लोप डिफ्लेक्सन मेथडमा चाहिँ के छ त भन्दाखेरि जति मोर डिग्री अफ इन्डिटर्मिनेसी, हाम्रो स्ट्रक्चरको इन्डिटर्मिनेसी जति बढी भयो त्यति के आउँछ त more simultaneous equation, more simultaneous equations, जसले गर्दा हाम्रो सोलुसन के हुन्छ त मोर टेडियस। त्यही भएर चाहिँ हाम्रो मोमेन्ट डिस्ट्रिब्युसन मेथड चाहिँ के छ त भन्दाखेरि suitable for all types of or even higher degree of indeterminate, even higher degree indeterminate structure. त्यही भएर हाम्रो मोमेन्ट डिस्ट्रिब्युसन मेथड चाहिँ सबै टाइपको बिम, फ्रेम अथवा हायर डिग्री अफ इन्डिटर्मिनेसी भएको स्ट्रक्चरहरूलाई पनि सजिलै सल्भ गर्न सकिन्छ। ल, अब यति थियो मोमेन्ट डिस्ट्रिब्युसन मेथडको इन्ट्रोडक्सन। अब इन्ट्रोडक्सन सकिसकेपछि हामीले मोमेन्ट डिस्ट्रिब्युसन मेथड अप्लाई गर्नुभन्दा अगाडि केही कन्सेप्टहरू, केही टर्मिनोलोजिजहरू बुझ्नुपर्छ। त्यो भनेको के के हो त भन्दाखेरि सुरुमा त फिक्स्ड इन मोमेन्ट नै बुझ्न पर्यो। फिक्स्ड इन मोमेन्ट, FEM भनेको के हो त फिक्स्ड इन मोमेन्ट। अब यो फिक्स्ड इन मोमेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि हामी के गर्छौँ त, कसरी निकाल्छौँ त फिक्स्ड इन मोमेन्ट भन्दाखेरि हामी इनिसियली के मान्छौँ त भन्दाखेरि कुनै पनि मेम्बरको बोथ इन्ड चाहिँ फिक्स छ भनेर मान्छौँ। बोथ इन्ड चाहिँ यसरी फिक्स छ भनेर मान्छौँ। अब फिक्स भइसकेपछि अब यसमा भएको लोडिङको कारणले गर्दाखेरि के आउँछ त भन्दाखेरि यो एबी भन्ने फिक्स बिम छ अनि यसमा भएको लोडिङको कारणले गर्दाखेरि के आउँछ त यहाँ सर्टेन मोमेन्ट आउँछ, यहाँ सर्टेन मोमेन्ट आउँछ। यो मोमेन्टलाई नै के भनिन्छ त भन्दाखेरि फिक्स्ड इन मोमेन्ट भनिन्छ। के भनिन्छ त fixed in moment, fixed in moment. अब यतापट्टि एतिरको फिक्स्ड इन मोमेन्टलाई फिक्स्ड इन मोमेन्ट एबी, यता बीतिरको फिक्स्ड इन मोमेन्टलाई फिक्स्ड इन मोमेन्ट बिए। अब यसको डिरेक्सन चाहिँ कस्तो हुन्छ त भन्दाखेरि, अब यहाँ एमा बसेर हेर्ने हो भने यो लोडिङको कारणले कस्तो मोमेन्ट दिइरहेछ त? एमा बसेर हेर्ने हो भने यो लोडिङको कारणले यसरी क्लकवाइज मोमेन्ट दिइरहेछ भनेपछि एमा के आउँछ? एन्टी क्लकवाइज मोमेन्ट आउँछ। त्यसै गरी बीमा बसेर हेर्ने हो भने बीमा के गरिरहेछ त? यसले एन्टी क्लकवाइज घुमाइरहेछ। एन्टी क्लकवाइज घुमाइरहेछ भनेपछि बीमा के आउँछ त? क्लकवाइज फिक्स्ड इन मोमेन्ट आउँछ। अब हाम्रो फिक्स्ड इन मोमेन्टको sign convention, fixed in moment भन्दा पनि हाम्रो डिस्प्लेसमेन्ट मेथडकै होल डिस्प्लेसमेन्ट मेथडको हाम्रो साइन कन्भेन्सन चाहिँ के हो त भन्दाखेरि, साइन कन्भेन्सन चाहिँ के हो त भन्दा क्लकवाइज मोमेन्ट पोजिटिभ र एन्टी क्लकवाइज मोमेन्ट नेगेटिभ। यो चाहिँ हाम्रो के हो त भन्दाखेरि डिस्प्लेसमेन्ट मेथडको साइन कन्भेन्सन हो। ल, त्यसो भएपछि अब हामी केही फिक्स्ड इन मोमेन्टको केही भ्याल्युहरू चाहिँ हामीले याद गर्नुपर्छ। त्यो चाहिँ के के हो त भन्दाखेरि यस्तै हामीसँग के छ त भन्दाखेरि यहाँनिर पोइन्ट लोड छ पी भन्ने, अनि एदेखि पीसम्मको डिस्टेन्स ए, पीदेखि बीसम्मको डिस्टेन्स बी, ए बी छ भने र हाम्रो यो टोटल स्पान लेन्थ चाहिँ एल छ भने अब यहाँनिर सर्टेन मोमेन्ट आउँछ एन्टी क्लकवाइज, किन भन्दाखेरि एमा बस्ने हो भने पीले क्लकवाइज घुमाइरहेछ। त्यसै गरी बीमा आउँछ क्लकवाइज मोमेन्ट FEMAB, यतापट्टि FEMBA। अब यो फिक्स्ड इन मोमेन्टको भ्यालु चाहिँ कति हुन्छ भनेर चाहिँ हामीले याद गर्नुपर्छ। अब FEMAB भनेको चाहिँ कति आउँछ त? Minus P times A B square by L square. त्यसै गरी फिक्स्ड इन मोमेन्ट BA भनेको कति हुन्छ त? P BA square divided by L square हुन्छ।
त्यसै गरी अब बी नम्बरमा हाम्रो होल स्पानमा चाहिँ युडिएल छ, डब्लु किलोन्युटन पर मिटरको युडिएल छ। ल, यसले पनि के गर्छ त यहाँनिर एन्टी क्लकवाइज मोमेन्ट जेनेरेट गर्छ एफइएमएबी, यहाँनिर क्लकवाइज मोमेन्ट आउँछ एफइएमबिए। अब यसको भ्याल्यु कति हुन्छ त भन्दाखेरि एफइएमएबी भनेको minus WL square by 12, FEMBA भनेको WL square by 12, where L भनेको के हो त स्पान लेन्थ, एल भनेको स्पान लेन्थ। ल, अब सी नम्बरमा हाम्रो के छ त भन्दाखेरि हाम्रो होल स्पानमा युभिएल छ। यो के छ त भन्दाखेरि यसरी होल स्पानमा चाहिँ हाम्रो varying from 0 to W kilonewton per meter A B। अब यसको कारणले गर्दाखेरि पनि एमा एन्टी क्लकवाइज मोमेन्ट आउँछ which is fixed in moment AB, र बीमा पनि क्लकवाइज मोमेन्ट आउँछ which is fixed in moment BA। अब यसको भ्याल्यु कति हुन्छ त भन्दाखेरि एफइएमएबी भनेको minus WL square divided by something र एफइएमबिए भनेको चाहिँ WL square by something. अब यहाँनिर एउटा कुरा विचार गरौँ त, अब यो युडिएल को लोड बढी एमा पर्ला कि बीमा पर्ला? अभियसली बीमा पर्छ। भनेपछि बीमा के आउनु पर्यो त भन्दाखेरि बीमा बढी लोड पर्छ भनेपछि बीमा मोमेन्ट पनि बढी आउँछ। भनेपछि यहाँनिर बीमा कति हुने भयो त? बीमा चाहिँ डिभाइडेड बाई सरी बीमा डिभाइडेड बाई 20 हुने भयो र एमा चाहिँ डिभाइडेड बाई 30 हुने भयो। यसरी चाहिँ यो याद गर्न सकिन्छ। त्यसै गरी अब डी नम्बरमा हो। डी नम्बरमा हाम्रो के छ त भन्दाखेरि डी नम्बरमा चाहिँ हाम्रो यो पोइन्ट चाहिँ के छ, एबाट ए डिस्टेन्समा छ र बीबाट बी डिस्टेन्समा छ। यो टोटल स्पान लेन्थ चाहिँ एल छ र यो पोइन्टमा चाहिँ हाम्रो मोमेन्ट छ एम ए बी। अब यो मोमेन्टको केसमा चाहिँ के छ त भन्दाखेरि हाम्रो फर्मुला नै यसरी डिराइभ गरिएको, यसरी लेखिन्छ कि हाम्रो दुइटै फिक्सिङ मोमेन्ट चाहिँ के हुन्छ त क्लकवाइजै हुन्छ है त। यो फर्मुलामै एडजस्ट गरिसकिएको हुन्छ। ल, त्यसो भए अब हाम्रो के हुन्छ त भ्याल्यु चाहिँ भन्दाखेरि एफइएमएबी भनेको चाहिँ M times B 3A minus L by L square. त्यसै गरी एफइएमबिए भनेको चाहिँ MA 3B minus L divided by L square हुन्छ। ल, अब अर्को ई नम्बरमा चाहिँ के छ त भन्दाखेरि हाम्रो यस्तो टाइपको लोडिङ छ। यो चाहिँ हाम्रो एल बाई टूसम्म र यता पनि एल बाई टूसम्म यसरी छ। यो ए बी भयो त। अनि यहाँनिर बिचको इन्टेन्सिटी चाहिँ डब्लु किलोन्युटन पर मिटर छ भने अब के हुन्छ त भन्दाखेरि एमा यहाँनिर एन्टी क्लकवाइज मोमेन्ट आउँछ which is fixed in moment AB, बीमा क्लकवाइज मोमेन्ट आउँछ which is fixed in moment BA। त्यसो भए अब यसको भ्याल्यु चाहिँ कति हुन्छ त भन्दाखेरि एफइएमएबी भनेको minus WL square by 96 र एफइएमबिए भनेको चाहिँ WL square by 96 हुन्छ। ल, अब त्यसै गरी अब हाम्रो अर्को दुईटा एकदम स्पेसल केसहरू हेरौँ। स्पेसल केस भन्दा पनि जेनरल केसहरू हेरौँ। अब यो जेनरल केसहरू चाहिँ हाम्रो क्वेसन पेपरमा चाहिँ अहिलेसम्म देखिएको छैन, त्यही पनि अब हाम्रो चाहिँ के छ त भन्दाखेरि यहाँ बिचमा सर्टेन पोर्सनमा चाहिँ युभिएल छ, सरी युडिएल छ डब्लु किलोन्युटन पर मिटरको। युडिएल सुरु हुन्छ यहाँबाट ए डिस्टेन्समा, युडिएल सकिन्छ यहाँबाट बी डिस्टेन्समा टोटल स्पान लेन्थ चाहिँ हाम्रो एल छ, हाम्रो ए बी। र त्यसो भएपछि अब यहाँनिर पनि के आउँछ त? फिक्स्ड इन मोमेन्ट एबी आउँछ र यहाँ पनि फिक्स्ड इन मोमेन्ट बिए आउँछ। अब यसको लागि चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि, सपोज हामी एउटा यहाँनिर सानो एउटा स्ट्रिप लियौँ डिएक्स डिस्टेन्सको, which is at the distance of x from A। त्यसो भए बीबाट यसको डिस्टेन्स हुन्छ एल माइनस एक्स। अब यहाँनिर यो डब्लु इन्टु डिएक्स भनेको के हो त भन्दाखेरि यो पोइन्टमा लाग्ने पोइन्ट लोड हो। भनेपछि अब हामीले यहाँबाट त के गर्न सक्छौँ त भन्दाखेरि पोइन्ट लोडको फर्मुला अप्लाई गर्न सक्छौँ। अब पोइन्ट लोडको फर्मुला अप्लाई गर्ने हो भने एफइएम एबी भनेको कति हुन्छ त भन्दाखेरि minus PAB square divided by L square हो, होइन? अब PAB square by L square हो, वेयर यो ए र बी भनेको, यो ए र बी भनेको चाहिँ यो ए र बी होइन है। त्यसो भएपछि म यसलाई अलिकति क्यापिटल लेखिदिन्छु, PAB square by L square लेखिदिएँ है त। ल, त्यसो भएपछि अब म के गर्छु त भन्दाखेरि मेरो कहाँदेखि कहाँसम्म छ युडिएल भनेको एदेखि बीसम्म छ। अनि पी भनेको चाहिँ के हो? मेरो डब्लु टाइम्स डिएक्स हो। ए भनेको के हो? ए भनेको एक्स हो। बी भनेको के हो? बी भनेको एल माइनस एक्सको एल माइनस एक्स हो। भनेपछि बी स्क्वायर भनेको L minus x square divided by L square। यसरी इन्टिग्रेट गरेर पनि हामी के गर्न सक्छौँ त भन्दाखेरि फिक्स्ड इन्ड मोमेन्ट निकाल्न सक्छौँ। त्यसै गरी अब एफइएमबिए भनेको चाहिँ के हो त? PBA square divided by L square हो। ल, अब यो पनि एदेखि बीसम्म पी भनेको डब्लु डिएक्स, ए भनेको अब सरी बी भनेको अब एल माइनस एक्स र ए स्क्वायर भनेको x square divided by L square। यसरी हामी के गर्न सक्छौँ त? एफइएमबिए पनि लेख्न सक्छौँ। अब अर्को भनेको चाहिँ हाम्रो बिचमा सर्टेन पोर्सनमा चाहिँ युभिएल, यहाँनिर एबी, यो पनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स ए, यहाँदेखि यहाँसम्मको डिस्टेन्स बी र स्पान लेन्थ एल, अनि यहाँनिर डब्लु किलोन्युटन पर मिटर छ है। ल, अब यसले गरेर पनि के आउँछ त? यहाँ फिक्स्ड इन्ड मोमेन्ट एबी आउँछ, यहाँनिर पनि फिक्स्ड इन्ड मोमेन्ट बिए आउँछ। अब यसलाई पनि हामी के गर्छौँ त भन्दाखेरि इन्टिग्रेट गरेर निकाल्छौँ। इन्टिग्रेट गरेर निकाल्नको लागि फेरि पनि मैले एक्स डिस्टेन्समा एउटा डिएक्स भन्ने स्ट्रिप, डिएक्स स्ट्रिप लिएँ। अब यहाँनिर सपोज यहाँनिरको यो त्यहाँनिर त्यो डी यो एक्स डिस्टेन्समा चाहिँ लोडिङको intensity W naught kilonewton per meter हो भने अब मैले के गर्नु पर्यो त भन्दाखेरि सुरुमा मैले डब्लु नटको भ्यालु निकाल्नुपर्छ। अब त्यसको लागि डब्लु not भनेको के हुन्छ त भन्दाखेरि डब्लु डिभाइडेड बाई मेरो यति डिस्टेन्स हो, डब्लु डिभाइडेड बाई यति डिस्टेन्स भनेको के हो? बी माइनस ए टाइम्स अब यो डिएक्स भन्दा अगाडिको डिस्टेन्स हो, यति डिस्टेन्स हो, यति डिस्टेन्स भनेको के हो त? एक्स माइनस ए हो, होइन? ल, अब यति भइसकेपछि अब हामी सजिलैसँग फिक्स्ड इन्ड मोमेन्ट निकाल्न सक्छौँ। फिक्स्ड इन्ड मोमेन्ट एबी भनेको के हो त? Minus PAB square by L square हो। त्यसो भएपछि अब इन्टिग्रेट गरौँ एदेखि बीसम्म। पी भनेको W naught times dx, W नटको value यहाँ छँदैछ, टाइम्स पी, अब ए भनेको एक्स, बी भनेको एल माइनस एक्स स्क्वायरको square divided by L square। अब त्यसै गरी फिक्स्ड इन्ड मोमेन्ट बिए भनेको PAB square divided by L square minus एदेखि be, P भनेको W naught dx, sorry P B A square by L square, अब बी भनेको L minus x, A square भनेको x square divided by L square। ल, अब यो कुराहरू चाहिँ हामीले याद गर्नु पर्यो। ABCDE ई पछि एफ आउनुपर्ने, मैले के लेखेको छु एफ जी। ल त्यसपछि अब अर्को एच नम्बरमा हेरौँ। एच नम्बरमा चाहिँ के छ त भन्दाखेरि हाम्रो एबी भन्ने फिक्स बिम छ। अब यो फिक्स बिमको यो बी सपोर्ट चाहिँ के भयो त भन्दाखेरि बी सपोर्ट चाहिँ डेल्टाले सिङ्क भइदियो। डेल्टाले सिङ्क भइदियो भनेपछि अब यहाँ के आउँछ त भन्दाखेरि यहाँ यसरी anti clockwise anti clockwise moment आउँछ। कति आउँछ त भन्दाखेरि 6 EI delta divided by L square, यता पनि 6 EI delta divided by L square. L भनेको चाहिँ के हो त? एल भनेको स्पान लेन्थ भइहाल्यो, एल भनेको स्पान लेन्थ। त्यसै गरी अब हाम्रो सपोर्ट रोटेसनको केस हेरौँ। अब सपोज हाम्रो यो बी सपोर्ट चाहिँ ठिटाले रोटेट भइदियो भने, अब यहाँ कति मोमेन्ट आउँछ त भन्दाखेरि बीमा जुन डिरेक्सनमा रोटेट भयो त्यही डिरेक्सनमा 4 EI theta by L आउने भयो, 4 EI theta by L आउने भयो। अनि त्यसै गरी एमा पनि, एमा कति आउने भयो त? 2 EI theta by L आउने भयो। ल ती चाहिँ के गर्नु पर्यो त भन्दाखेरि हामीले याद गर्नु पर्यो। यो हाम्रो डिस्प्लेसमेन्ट मेथडभरि काम लाग्ने, यो हाम्रो डिस्प्लेसमेन्ट मेथडभरि के हुन्छ त काम लाग्छ। यो फिक्स्ड इन्ड मोमेन्ट चाहिँ हाम्रो सबै, चाहे स्लोप डिफ्लेक्सन मेथड होस्, चाहे मोमेन्ट डिस्ट्रिब्युसन मेथड होस्, चाहे स्टिफनेस म्याट्रिक्स मेथड होस्, हाम्रो फर्स्ट स्टेप भनेको जहिले पनि के हुन्छ त फिक्स्ड इन्ड मोमेन्ट निकाल्ने नै हुन्छ। त्यही भएर यो चाहिँ याद हुनै पर्यो। त्यसपछि अब अर्को टर्मिनोलोजी भनेको चाहिँ के छ त भन्दाखेरि अर्को टर्मिनोलोजी भनेको चाहिँ हाम्रो absolute and relative stiffness, relative stiffness र यो सँगसँगै हामी क्यारी ओभर मोमेन्ट पनि हेर्छौँ। ल अब यसमा चाहिँ के गरौँ त भन्दाखेरि दुईटा केस कन्सिडर गरौँ। एउटा केसमा चाहिँ के छ त भन्दाखेरि हाम्रो बोथ इन्ड फिक्स छ र अर्को केसमा चाहिँ के छ त भन्दाखेरि वान इन्ड फिक्स्ड र अर्को एन्ड चाहिँ हिन्ज छ। ल अर्को एन्ड हिन्ज छ भनेपछि एबी एबी भनेर अज्युम गरौँ। ल अब के हुन्छ त भन्दाखेरि सपोज मैले के गरिदिएँ त भन्दाखेरि अब मैले एलाई रोटेट गरिदिएँ, बीको फिक्सिसिटी मेन्टेन गरेर मैले एलाई रोटेट गरिदिएँ भने, एलाई मैले ठिटाले रोटेट गरिदिएँ भने अब यसमा कति मोमेन्ट चाहिन्छ त मलाई ठिटाले रोटेट गर्न भन्दाखेरि ठिटाले रोटेट गऱ्यो भने यहाँनिर कति मोमेन्ट आउँछ अथवा मलाई ठिटाले रोटेट गर्न यहाँ मलाई कति मोमेन्ट चाहिन्छ त भन्दाखेरि 4 EI theta by L चाहिन्छ। अब त्यसै गरी यहाँ 4 EI theta by L moment आयो भने यसको फादर इन्डमा कति मोमेन्ट आउँछ त 2 EI theta by L आउँछ। त्यसै गरी अब मैले के गरेँ त भन्दाखेरि यो बीलाई हिन्जडै गरेर एमा मैले रोटेसन अप्लाई गरिदिएँ भने, एमा मैले रोटेसन अप्लाई गरिदिएँ भने एलाई मैले ठिटाले रोटेट गरिदिएँ भने के हुन्छ त भन्दाखेरि एमा कति मोमेन्ट आउँछ त? एमा मोमेन्ट आउँछ 3 EI theta by L moment आउँछ र बीमा चाहिँ कति आउँछ त मोमेन्ट? 0 मोमेन्ट आउँछ। किन भन्दाखेरि फार इन्ड के छ त हिन्ज छ, पिन्ड छ। ल अब त्यसो भएपछि यहाँ के कुरा बुझ्यो त भन्दाखेरि मैले यहाँनिर एम मोमेन्ट अप्लाई गरेँ भने यहाँनिर के आउने रहेछ त certain moment M dash induce हुने रहेछ। यहाँनिर एम मोमेन्ट अप्लाई गर्दाखेरि यहाँनिर एम ड्यास मोमेन्ट इन्ड्युस हुने रहेछ। यो जुन एम ड्यास मोमेन्ट छ यसलाई नै के भन्छ त क्यारी ओभर मोमेन्ट भनेर भनिन्छ। के भनिन्छ त? क्यारी ओभर मोमेन्ट भनेर भनिन्छ। ल अब त्यसो भए अब हाम्रो स्टिफनेसको कुरा गरौँ। एब्सोल्युट स्टिफनेस एब्सोल्युट स्टिफनेस अथवा बेन्डिङ स्टिफनेसको कुरा गरौँ। अब यो स्टिफनेस भनेको चाहिँ के हो त भन्दाखेरि moment to be applied at the end of a member to cause unit rotation at that end. अब यो एब्सोल्युट स्टिफनेस भनेको चाहिँ के हो त भन्दाखेरि एब्सोल्युट स्टिफनेस भनेको के हो त भन्दाखेरि मैले सपोज यो पोइन्टमा मलाई युनिट रोटेसन लिएर आउनको लागि मैले कति मोमेन्ट अप्लाई गर्नुपर्छ, मैले कति मोमेन्ट अप्लाई गरेँ भने चाहिँ यो एन्डमा चाहिँ के होस् त युनिट रोटेसन 1 रेडियन रोटेसन होस्। 1 रेडियन रोटेसन गर्न कति मोमेन्ट चाहिन्छ त्यसलाई भनिन्छ एब्सोल्युट स्टिफनेस। मलाई थिटा रोटेसन गर्नको लागि मलाई कति मोमेन्ट चाहिएको थियो, 4 EI theta by L चाहिएको थियो यो स्ट्रक्चर वानमा है त। स्ट्रक्चर 1 स्ट्रक्चर 2, स्ट्रक्चर वानमा मलाई कति मोमेन्ट चाहिएको थियो, 4 EI theta by L चाहिएको थियो। त्यसो भए मलाई 1 रेडियन रोटेसन गर्न कति मोमेन्ट चाहिन्छ त, 4 EI theta by L theta भनेपछि 4 EI by L, यति मोमेन्ट मलाई चाहिने रहेछ। यो नै मेरो के हो त भन्दाखेरि एब्सोल्युट स्टिफनेस हो। ल, अब सेकेन्ड केसमा हेरौँ। सेकेन्ड केसमा के छ त भन्दाखेरि मलाई थिटाले रोटेट गर्नको लागि मलाई कति मोमेन्ट चाहिएको थियो, 3 EI theta by L चाहिएको थियो। त्यसो भए मलाई 1 रेडियनले रोटेट गर्न कति मोमेन्ट चाहिन्छ, 3 EI theta by L theta भनेको 3 EI by L moment चाहिन्छ। यो नै मेरो के हो त सेकेन्ड स्ट्रक्चरको एब्सोल्युट स्टिफनेस हो। के हो त भन्दाखेरि एब्सोल्युट स्टिफनेस हो। अब यदि हाम्रो स्ट्रक्चरमा इफ ई चाहिँ कन्स्टेन्ट छ भनेको हाम्रो स्ट्रक्चर चाहिँ यदि सेम मटेरियलले बनेको छ भने हाम्रो एब्सोल्युट स्टिफनेस युज गर्नभन्दा रिलेटिभ स्टिफनेसको युज चाहिँ के छ त मोर कन्भिनियन्ट हुन्छ। Relative stiffness is more convenient to use. ल, अब एब्सोल्युट स्टिफनेसबाट रिलेटिभ स्टिफनेस कसरी निकालिन्छ त भन्दाखेरि by dividing absolute stiffness by 4E। अब 4E ले डिभाइड गरिदिने एब्सोल्युट स्टिफनेसलाई 4E ले डिभाइड गरेपछि के आउँछ त रिलेटिभ स्टिफनेस आउँछ। त्यसो भए हाम्रो फर्स्ट स्ट्रक्चरको रिलेटिभ स्टिफनेस कति हुने रहेछ त, relative stiffness of first structure भनेको चाहिँ 4EI by L times 4E भनेपछि I by L आउने रहेछ। त्यसै गरी अब हाम्रो सेकेन्ड स्ट्रक्चरमा रिलेटिभ स्टिफनेस कति आउने रहेछ त भन्दाखेरि 3EI by L into 4E भनेपछि 3 by 4 I by L आउने रहेछ। अब भनेपछि हाम्रो रिलेटिभ स्टिफनेस चाहिँ के हुने रहेछ त भन्दाखेरि रिलेटिभ स्टिफनेस चाहिँ I by L हुने रहेछ if far end is fixed or if far end takes moment. अर्को के हुने रहेछ त भन्दाखेरि 3 by 4 I by L हुने रहेछ if far end is hinged or if far end does not take अथवा cannot take moment. Far endले moment लिन्छ भने I by L र far endले moment लिँदैन भने 3 by 4 I by L। हामी प्रब्लम सल्भ गर्दाखेरि एब्सोल्युट स्टिफनेस युज नगरेर रिलेटिभ स्टिफनेस नै युज गर्छौँ। त्यसपछि अब अर्को कुरा भनेको क्यारी ओभर मोमेन्ट हामीले बुझ्यौँ। अब त्यस पछाडि अब हाम्रो क्यारी ओभर फ्याक्टरको बारेमा बुझौँ न त। क्यारी ओभर फ्याक्टर, अब क्यारी ओभर फ्याक्टर भनेको के हो त भन्दाखेरि क्यारी ओभर फ्याक्टर भनेको सिओ फ्याक्टर भनेको चाहिँ के हो त भन्दाखेरि carry over moment divided by applied moment. अब हाम्रो फर्स्ट केसमा हेर्ने हो भने क्यारी ओभर फ्याक्टर कति आउँछ त? फर्स्ट केसमा हेर्ने हो भने हाम्रो एम ड्यास कति हो, क्यारी ओभर मोमेन्ट कति हो? 2 EI theta by L हो। कति हो? 2 EI theta by L हो। र अप्लाइड मोमेन्ट कति हो त? 4 EI theta by L हो। भनेपछि हाम्रो यहाँबाट क्यारी ओभर फ्याक्टर कति आयो? 1/2, हाफ आयो। अब त्यसै गरी हाम्रो सेकेन्ड स्ट्रक्चरमा हेर्ने हो भने हाम्रो क्यारी ओभर फ्याक्टर कति हो त? क्यारी ओभर फ्याक्टर भनेको हाम्रो इन्ड्युस्ड मोमेन्ट अथवा क्यारी ओभर मोमेन्ट भनेको 0 divided by 3 EI theta by L भनेपछि क्यारी ओभर फ्याक्टर 0। अब यहाँबाट पनि के कन्क्लुजन निकाल्न सकियो त भन्दाखेरि हाम्रो क्यारी ओभर फ्याक्टर भनेको चाहिँ हाफ हुने रहेछ if far end is fixed or far end takes moment र 0 if far end is hinged or far end cannot take moment. यो कुरा पनि हामीले के गर्नु पर्यो त? याद गर्नु पर्यो। ल, अब त्यस पछाडि हामी डिस्ट्रिब्युसन फ्याक्टरतिर लागौँ। केतिर लागौँ भन्दाखेरि डिस्ट्रिब्युसन फ्याक्टरतिर लागौँ। अब सपोज हाम्रो के छ त भन्दाखेरि हाम्रो एउटा जोइन्टमा चाहिँ यसरी मेम्बरहरू आएर जोडिएका छन्, कनेक्टेड भएका छन्। यहाँनिर फिक्स्ड, यहाँनिर फिक्स्ड, यहाँनिर सपोज हिन्ज सपोर्ट छ, यहाँनिर हिन्ज सपोर्ट छ र यो भनेको हाम्रो जङ्सन भनेको पोइन्ट ओ भयो, ए बी सी डी छ। अनि हाम्रो यसको length L1 I1, L2 moment of inertia I2, L3 I3 र L4 I4 छ। ल, अब यसमा के हुन्छ त भन्दाखेरि यदि मैले यहाँ यो ओ भन्ने पोइन्टमा एम मोमेन्ट अप्लाई गरिदिएँ भने, ओमा मैले यम मोमेन्ट अप्लाई गरिदिएँ भने के हुन्छ त भन्दाखेरि यो मोमेन्ट के हुन्छ त? यो मोमेन्ट चाहिँ shared by members meeting at O। अब के भयो त भन्दाखेरि मैले यो ओ पोइन्टमा चाहिँ मैले एम मोमेन्ट अप्लाई गरेँ भने यो मोमेन्ट चाहिँ के हुन्छ त भन्दाखेरि यो मेम्बरहरूले, यो ओ पोइन्टमा कनेक्टेड भएका मेम्बरहरूले के गर्छन् त? सेयर गर्छन्। अब यो जुन ratio of shared moment to applied moment, ratio of shared moment to applied moment जुन छ यसलाई नै के भनिन्छ त? डिस्ट्रिब्युसन फ्याक्टर भनिन्छ। डिस्ट्रिब्युसन फ्याक्टर डिएफ भनिन्छ। सपोज मैले डिस्ट्रिब्युसन फ्याक्टर मैले ओए मेम्बरको लागि डिस्ट्रिब्युसन फ्याक्टर लेख्नु पर्यो भने के हुन्छ त भन्दाखेरि यो ओएले सेयर गरेको moment divided by applied moment हुन्छ। त्यसो भए अब मैले एमओए निकाल्नु पर्यो भने म के गर्छु त भन्दाखेरि डिस्ट्रिब्युसन फ्याक्टरले मेरो अप्लाइड मोमेन्टलाई के गर्छु त? मल्टिप्लाई गर्छु। मैले डिस्ट्रिब्युसन फ्याक्टरले अप्लाइड मोमेन्टलाई मल्टिप्लाई गरेँ भने त्यो मेम्बरमा सेयर हुने मोमेन्टको भ्यालु आउँछ। ल, अब यो डिस्ट्रिब्युसन फ्याक्टर चाहिँ कसरी निकाल्ने त? Distribution factor of OA, suppose मैले ओए मेम्बरको लागि हेरिरहेको छु भने मैले डिस्ट्रिब्युसन फ्याक्टर अफ ओए चाहिँ कसरी निकाल्ने त? अब त्यसको लागि चाहिँ के चाहिन्छ त भन्दाखेरि सुरुमा relative stiffness of OA divided by total relative stiffness at joint O। के के चाहिने रहेछ त भन्दाखेरि मलाई सुरुमा त ओए भन्ने मेम्बरको रिलेटिभ स्टिफनेस चाहिने रहेछ, त्यस पछाडि यो जोइन्ट ओमा आउने टोटल रिलेटिभ स्टिफनेस भनेको यो सबै मेम्बरहरूको रिलेटिभ स्टिफनेसको सम चाहिने रहेछ। ल, अब त्यसो भए अब मेरो रिलेटिभ स्टिफनेस अफ ओए भनेको चाहिँ के हो त भन्दाखेरि, अब मेरो रिलेटिभ स्टिफनेस अफ ओए भनेको चाहिँ के हो त भन्दा, रिलेटिभ स्टिफनेस अफ ओए भनेको चाहिँ के हो त भन्दाखेरि, अब म ओमा बसेर मैले एलाई हेरेँ भने एले मोमेन्ट लिन्छ कि लिँदैन? अभियसली लिन्छ, किन भन्दाखेरि ए भनेको के हो? फिक्स सपोर्ट हो भनेपछि मेरो फिक्स सपोर्ट हो भनेपछि मोमेन्ट लिन्छ भनेपछि रिलेटिभ स्टिफनेस कति हुन्छ त? I1 divided by L1 divided by, अब टोटल रिलेटिभ स्टिफनेस चाहियो भनेपछि मैले सबै मेम्बरहरूको के गर्नु पर्यो? रिलेटिभ स्टिफनेस जोड्नु पर्यो। अब सुरुमा ओएकै हेरौँ, ओएको I1 divided by L1 भइहाल्यो, प्लस अब रिलेटिभ स्टिफनेस अफ ओबी, अब बीले मोमेन्ट लिन्छ कि लिँदैन? बीले मोमेन्ट लिँदैन, किन भन्दाखेरि बी भनेको के हो त? हिन्ज हो, हिन्ज सपोर्ट हो। अब हिन्ज सपोर्टले मोमेन्ट लिँदैन भनेपछि मेरो के भयो त भन्दाखेरि 3/4 I2 by L2 हुने भयो। त्यसै गरी अब सीले मोमेन्ट लिन्छ, सीले मोमेन्ट लिन्छ, सी भनेको के हो? फिक्स सपोर्ट हो भनेपछि I3 divided by L3 लेख्नु पर्यो। त्यसै गरी अब डीले पनि मोमेन्ट लिँदैन भनेपछि डीमा पनि 3/4 I4 divided by L4 लेख्नु पर्यो। यसरी चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि डिस्ट्रिब्युसन फ्याक्टर पनि निकाल्न सक्छौँ। यो भनेको डिस्ट्रिब्युसन फ्याक्टर अफ ओए भयो। अब डिस्ट्रिब्युसन फ्याक्टर अफ मैले ओबी निकाल्नु थियो भने के गर्थेँ त? यहाँ न्युमेरेटरमा चाहिँ 3/4 I2 by L2 गर्थेँ। त्यसै गरी ओसीको निकाल्नु थियो भने I3 by L3 गर्थेँ। ओडीको निकाल्नु थियो भने 3/4 I4 by L4 गर्थेँ र म डिस्ट्रिब्युसन फ्याक्टर निकाल्थेँ। र यो आएको डिस्ट्रिब्युसन फ्याक्टरलाई चाहिँ मैले अप्लाइड मोमेन्टसँग मल्टिप्लाई गरेँ भने चाहिँ त्यो मेम्बरले सेयर गर्ने मोमेन्टको भ्याल्यु आउँछ। यो चाहिँ हामी पछि न्युमेरिकल सल्भ गर्दाखेरि मजाले गर्छौँ, त्यहाँ पनि मजाले बुझिन्छ। अहिलेको लागि यति बुझौँ। ल, अब डिस्ट्रिब्युसन फ्याक्टर पनि बुझिसकेपछि चाहिँ अब हाम्रो मोमेन्ट डिस्ट्रिब्युसन मेथड सल्भ गर्न चाहिने हामीलाई बेसिक कन्सेप्टहरू सबै बुझिसक्यौँ। अब यस पछाडि हामी स्टेप्सहरू हेरौँ, स्टेप्स हेरौँ। अब स्टेपमा चाहिँ के गरिन्छ त भन्दाखेरि सुरुमा चाहिँ assuming all end are fixed, assuming all ends are fixed, find fixed end moments. ल, फर्स्ट काम भनेको हाम्रो फिक्स्ड इन मोमेन्ट निकाल्ने भयो। त्यस पछाडि calculate distribution factors for all members meeting at a joint. Distribution फ्याक्टर्सहरू निकाल्नु पर्यो। अब डिस्ट्रिब्युसन फ्याक्टर निकाल्न हामीलाई के के चाहिने रहेछ त भन्दाखेरि रिलेटिभ स्टिफनेस र सम अफ रिलेटिभ स्टिफनेस चाहिन्छ। ल, अब थर्ड नम्बरमा हामी के गर्छौँ त भन्दाखेरि balance a joint by distributing balancing moment. अब यो ब्यालेन्सिङ मोमेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि negative of unbalanced moment at the joint to various members meeting at a joint proportional to their distribution factor. Do the same for all joints. अब के गर्छौँ त भन्दाखेरि सुरुमा हामीले फिक्स्ड इन मोमेन्ट निकाल्छौँ होइन। फिक्स्ड इन मोमेन्ट निकाल्दाखेरि के गरे हुन्छौँ त भन्दाखेरि हामीले सबै एन्डलाई चाहिँ फिक्स्ड मानेर फिक्स्ड इन मोमेन्ट निकाल्छौँ। अब फिक्स्ड इन मोमेन्ट निकालिसक्दा फिक्स्ड इन मोमेन्ट चाहिँ हाम्रो के हुन्छ त, फिक्स्ड इन मोमेन्टले हाम्रो जोइन्टलाई ब्यालेन्स गरेको हुँदैन, त्यहाँ सम अनब्यालेन्स्ड मोमेन्ट आउँछ। अब त्यो अनब्यालेन्स्ड मोमेन्टलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अब हामीले डिस्ट्रिब्युट गर्नु पर्यो, डिस्ट्रिब्युट गरेर ब्यालेन्स गर्नु पर्यो। अब डिस्ट्रिब्युट चाहिँ कसरी गर्ने त भन्दाखेरि हाम्रो जति पनि अनब्यालेन्स्ड मोमेन्ट हुन्छ, एउटा पार्टिकुलर जोइन्टमा अनब्यालेन्स्ड मोमेन्ट जति आउँछ त्यसको नेगेटिभलाई चाहिँ त्यसलाई नेगेटिभ गरेर डिस्ट्रिब्युसन फ्याक्टरले मल्टिप्लाई गर्दै के गर्ने हो त भन्दाखेरि हामीले मेम्बरहरूमा ब्यालेन्सिङ मोमेन्ट चाहिँ डिस्ट्रिब्युट गर्ने हो। ल, अब त्यो डिस्ट्रिब्युट गरिसकेपछि के गर्ने हो त भन्दाखेरि carry over half the moment, half the distributed moment to the far end of the member if fixed. अब यदि हाम्रो फार्दर एन्ड चाहिँ फिक्स छ भने हाम्रो के गर्नु पर्यो त भन्दाखेरि हामीले ब्यालेन्सिङ मोमेन्ट अप्लाई गरेको, यहाँ ब्यालेन्सिङ मोमेन्ट अप्लाई गर्दाखेरि यहाँ के आउँछ त क्यारी ओभर मोमेन्ट आउँछ। भनेपछि ब्यालेन्सिङ मोमेन्टको हाफ मोमेन्ट चाहिँ के गर्नु पर्यो त क्यारी ओभर गर्नु पर्यो। यदि हाम्रो फार एन्ड चाहिँ के छ त फिक्स्ड छ भने, हिन्ज छ भने, कति हिन्ज छ भने गर्नु परेन। अब के हुन्छ त भन्दाखेरि हामीले ब्यालेन्सिङ मोमेन्ट डिस्ट्रिब्युट गरिसक्दाखेरि हाम्रो जोइन्टहरू ब्यालेन्स भएको हुन्छ, तर अब ब्यालेन्सिङ मोमेन्ट अप्लाई गरिसक्दाखेरि हाम्रो क्यारी ओभर मोमेन्ट पनि आउने भएको भएर फेरि त्यसले के गर्छ त हाम्रो जोइन्टहरूको अनब्यालेन्स्ड गरिदिन्छ जोइन्टलाई। अब फेरि अनब्यालेन्स्ड भइसकेपछि फेरि के गर्नु पर्यो, फेरि ब्यालेन्स गर्नु पर्यो। फेरि ब्यालेन्स गर्दै जाने, क्यारी ओभर आउँदै जान्छ, फेरि ब्यालेन्स गर्ने, क्यारी ओभर आउँदै जान्छ। अब त्यो चाहिँ कति बेलासम्म गर्ने त भन्दाखेरि यदि हाम्रो ब्यालेन्सिङ मोमेन्ट चाहिँ नेग्लिजिबल नभइन्जेलसम्म, हाम्रो ब्यालेन्सिङ मोमेन्ट चाहिँ एकदम सानो नभइन्जेलसम्म, जसले गर्दाखेरि चाहिँ हाम्रो क्यारी ओभर मोमेन्ट चाहिँ के होस् त क्यारी ओभर मोमेन्ट नेग्लिजिबल नआइन्जेलसम्म हामीले ब्यालेन्स गर्दै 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 balance carry over balance carry over balance carry over गर्दै जानु पर्यो। अब यो क्यारी ओभर मोमेन्टले के गर्छ त भन्दाखेरि this disturbs the balance of joint. यसले के गर्छ त क्यारी ओभर मोमेन्ट आइसकेपछि हाम्रो जोइन्टको ब्यालेन्सलाई फेरि पनि डिस्टर्ब गरिदिन्छ। ल, अनि त्यस पछाडि के गर्ने त भन्दाखेरि repeat step 3 and 4 till distributed moments are negligible. Moments are negligible. Distributed moment negligible भएपछि हाम्रो क्यारी ओभर जाँदैन अनि हाम्रो ब्यालेन्स अनि हाम्रो जोइन्ट चाहिँ के हुन्छ त ब्यालेन्स हुन्छ। ल, अब त्यस पछाडि के गर्ने त भन्दाखेरि sum up all moments at a particular end of the member to get final moment. अब यो चाहिँ के भनेको भन्दाखेरि जस्तै हाम्रो कुनै पनि एउटा मेम्बरको के हुन्छ त सुरुमा हामी फिक्स्ड इन मोमेन्ट लेख्छौँ, त्यस पछाडि त्यसलाई ब्यालेन्स गर्छौँ, क्यारी ओभर गर्छौँ, ब्यालेन्स गर्छौँ, क्यारी ओभर गर्छौँ। अब यो जति पनि आएको हुन्छ यो मोमेन्टलाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि हाम्रो ब्यालेन्सिङ मोमेन्ट नेग्लिजिबल आइसकेपछि चाहिँ यो सबैलाई जोड्नु पर्यो। यो सबैलाई जोड्दाखेरि जति मोमेन्ट आउँछ त्यो नै के हुन्छ त हाम्रो फाइनल इन्ड मोमेन्ट हुन्छ। ल, फाइनल इन्ड मोमेन्ट आउँछ अनि त्यस पछाडि हामी त्योबाट बिएमडी बनाउँछौँ अनि हाम्रो मोमेन्ट डिस्ट्रिब्युसन मेथडको क्वेसन चाहिँ त्यति गरिसकेपछि चाहिँ सल्भ भइसक्छ। ल, आजलाई यति गरौँ। अब नेक्स्ट भिडियोबाट हामी प्रब्लमहरू सुरु गर्छौँ। Thank you.